उकाली ओह्राली गर्दै, आँखा भरेर हारा भर्दै, आँधी बेरीसँग लड्दै, खोला नदी सागर तर्दै, दुःख पीडा बिर्सदै माए, परदेशबाट फर्किआए, आफ्नै गाउँ सम्झिआए, आफ्नै गाउँ फर्किआए, नयाँ नयाँ सपना ल्याए, उकाली ओह्राली गर्दै।
दर्शकवृन्द, कमला घिमिरेले आफ्नो शुभचिन्तक तथा फ्यानहरूलाई एउटा अनुरोध गरेकी छिन्, जुन अनुरोध तपाईँले बुझिसक्नु भएको छ र देखिसक्नु भएको छ। पछिल्लो समयमा कमला घिमिरेले गरेको आफ्नो फ्यानहरूसँग अनुरोध कोरोना भाइरससँग सम्बन्धित छ। दर्शकवृन्द, कोरोना भाइरससँग बच्नको लागि र कोरोना भाइरसलाई बहिष्कार गर्नको लागि कमला घिमिरेले आफ्नो तर्फबाट आफ्नो फ्यानहरूलाई आग्रह गरेकी छिन्, जुन आग्रहमा कमला घिमिरेले बताएका केही कुराकानीहरू तपाईँलाई देखाउन चाहन्छु। दर्शकवृन्द, पक्कै पनि कमला घिमिरेले आफ्नो शुभचिन्तक फ्यानहरूलाई दिएको यो अनुरोध पक्कै पनि नेपाली नागरिकहरूले फलो गर्छन् भन्ने हामीलाई पनि लागेको छ। कमला घिमिरेले पछिल्लो समयमा जति पनि तपाईँहरूलाई मनोरञ्जन दिएकी थिइन्, अहिले कोरोना भाइरसले गर्दाखेरि मनोरञ्जन दिन सकिरहेकी छैनन्। देशभर लकडाउनको अवस्था भएको अवस्थामा कमला घिमिरेले आफ्ना फ्यानहरूसँग एउटै अनुरोध गरेकी छिन्, कोरोना भाइरससँग बच्ने। कमला घिमिरेले भनेकी छिन्, मेरा शुभचिन्तक फ्यानहरू जति पनि हुनुहुन्छ घरबाट बाहिर ननिस्किनु होला र कोरोना भाइरससँग सामना गर्ने एउटा मात्र उपाय हो घरमै बस्ने। त्यसकारण कमला घिमिरेले आफ्नो तर्फबाट र आफूले गर्नुपर्ने कर्तव्य पालना गरेकी छिन्। दर्शकवृन्द, पक्कै पनि तपाईँहरू घरमै बस्नुहुन्छ होला, घरमै हुनुहुन्छ होला, बाहिर ननिस्किनु होला, कोरोना भाइरस घरमा नल्याउनु होला। दर्शकवृन्द, तपाईँले पनि कमला घिमिरेको अनुरोधलाई सामना गर्नुहोला, कमला घिमिरेले बताएका कुराहरूले पालना गर्नुहोला। पक्कै पनि तपाईँ कोरोना भाइरससँग बच्नुहुनेछ। धन्यवाद।